तराई मधेस जागरण सकायौँ, मध्य पहाडी लोकमार्गको पनि धेरैजसो हिस्सा सकाएर पूर्वी खण्ड यो खास गरी मौसमका कारण प्लस चाहिँ राष्ट्रिय राजनीतिक कारणले स्थगित गरेर हामी पछि सकाउनेमा छौँ। यसले आर्जन गरेको एउटा लोकप्रियता, जनता हामीतिर आकर्षित छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व वरिपरि फेरि जनता गोलबन्द हुने कोसिस गरिरहेछ। यही बिचमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसा प्रकरण देखा पर्यो। त्यसमा चाहिँ यहाँहरूलाई सबैलाई थाहै छ, त्यहाँ सहसचिव मुछिए अनि गृहमन्त्रीका सचिवालयकै केही मान्छेहरूको विगतका पृष्ठभूमि र अहिले जोडिएको भनेर आयो। त्यसपछि हामी त्यतिखेर पनि पोखरातिरै अध्यक्षहरू हामी बाहिरै थियौँ। त्यही बेला चाहिँ कानुन केस आयो, हामी त्यही बेला त्यति धेरै अपडेट हुन पाएका थिएनौँ र काठमाडौँमा ठुला हल्ला खल्ला भयो र त्यहाँ चाहिँ काङ्ग्रेसकै शेखर कोइरालादेखि विभिन्न नेताहरूले राजीनामा मागे गृहमन्त्रीको। रासोपा जस्ता पार्टीहरूले तत्काल राजीनामा मागे। हामी काठमाडौँ आइसकेपछि त्यसपछि यो चाहिँ ठुलो समस्या, यो त मानव तस्करीकै रूपमा देखा पर्यो, जति तथ्यहरू आए। त्यसैले यसमा यो छानबिन हुनुपर्छ, के भयो, कहाँ चुप भएको छ, को को इन्भल्भ छन्, त्यो छानबिन हुनुपर्छ भनेर हामी काठमाडौँ आइसकेपछि त्यो कुरा राख्यौँ। लगत्तै संसद सुरु भयो, संसदमा पनि त्यो कुरा हामीले राख्यौँ। संसदमा हामी 13 गतेको बैठकमा हामी त्यो संसद नै अवरुद्ध गऱ्यौँ र हामीले भन्यौँ कि यसमा चाहिँ सहसचिव जोडिएका छन्, त्यसै गरी गृहमन्त्रीका सचिवालय जोडिएको छ र यसको निष्पक्ष छानबिन हुनुपर्छ र जो जो यस घटनामा संलग्न छ कारवाही हुनुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यो चाहिँ विगतदेखि पनि श्रृङ्खलादेखि देखा पर्यो भिजिट भिसाको रूपमा। भिजिट भिसा त नपाउने होइन, कुनै देशले चाहिँ त्यहाँबाट चाहिँ भिसा जारी गर्यो भने त स्वतः जान पाउँछ, तर त्यो कभरमा चाहिँ अवैध रूपले मान्छेहरूलाई बाहिर लैजाने, दुःख दिने, ठग्ने र जे उसको लागि प्रयोजनको लागि गएको हो त्यो नगरेर चाहिँ मान्छे चाहिँ घुमेर फर्केर आउने भनेको चाहिँ उहीँ राख्ने, काम लाउने, घरेलु कामदार अरू अरू श्रम शोषण, खास गरी खाडी क्षेत्रहरूमा नेपालीहरू असाध्यै दुःख पाएको, युरोप तथा अमेरिकातिर जाँदा पनि चाहिँ डङ्की रुट भन्छ नि, चोर बाटो अरू अरू दुनियाँ गर्ने खालका यस्ता विकृति देखिएपछि विभिन्न समयको सरकारले यसलाई रोक्दै रोक्दै आएको थियो, विभिन्न नियमन गरेको थियो। तर त्यसैमा के भएछ भने जति नियमन गर्यो जेन्युन मान्छेहरूलाई चाहिँ रोक्ने खालको, सेटिङमा भएका मान्छेलाई पठाउने र जनतालाई दुःख दिने र भ्रष्टाचार गर्ने ठुलो चाहिँ संयन्त्र जालको रूपमा त्यहाँ विकास भयो भन्ने आइसकेपछि त्यसको छानबिन हुनुपर्छ। जो परोस् त्यसमा आजको गृहमन्त्री त स्वतः पर्लान्, अरू यो चाहिँ के के भयो त यसमा चाहिँ भन्ने सबै तथ्यहरू आउनुपर्छ र त्यहाँ सुधार गर्नुपर्छ। अब नेपाली कोही नागरिकले भिजिट भिसाको रूपमा बाहिर जाँदा दुःख पाउनु हुँदैन भन्ने हामी आवाज उठायौँ। तपाईँहरूलाई सबैलाई थाहा छ, 17-18 दिनसम्म संसद अवरुद्ध भयो र अन्तिममा हिजोसम्म आउँदा त्यसमा दुई बुँदे सहमति, खास गरी चलिराखेकोलाई निष्पक्ष रूपले अगाडि चलाउने त्यो छानबिन होस् एउटा कुरा हो। अर्को चाहिँ 30 दिनभित्र अख्तियारले हेर्ने कार्यक्षेत्रभन्दा बाहिरका कुरा, अख्तियारले त्यहाँ भ्रष्टाचार भएका कुरा मात्रै हेर्छ, त्यसभन्दा बाहिर भएका कुराहरू खास गरी एयरलाइन्सहरू जोडिरहेछ, मेन पावर कम्पनीहरू जोडिरहेका छन्, हाम्रा या विदेशी चाहिँ दूतावासहरू नियोगहरू पनि कुनै न कुनै रूपले जोडिएका देखिए। यो सबै कुराहरू जति पनि बाहिर आएका छन् यो कुराको अध्ययन गरिनुपर्छ भन्यो। त्यो 30 दिनभित्र सरकारले अध्ययन समिति बनाउने, अध्ययन समिति चाहिँ ठ्याक्कै यही भन्ने भएको छैन। सरकारले बनाउने अध्ययन समिति न्यायिक समिति पनि बनाउन सक्छ या चाहिँ एउटा छानबिन समिति बनाउन सक्छ, सरकारले नै कार्यकारीले नै बनाउने हो। विगतमा पनि विभिन्न समितिहरू हामी सरकार हुँदा पनि बनाएका छौँ, त्यसका प्रतिवेदनहरू कार्यान्वयन पनि भएका छन्, कति चाहिँ कार्यान्वयन भएका छैन। त्यसैले यो प्रतिवेदन 30 दिनभित्र समिति बनाउने, छानबिन गर्ने कुरा सहमति भएपछि हामी संसदको अवरोध हिजोदेखि छोड्यौँ। तर त्यहाँ हामी सँगै भएको रासोपा, र राप्रपा त यसमा थिएन, उसको आफ्नै एजेन्डा थियो। रासोपाले हिजो विरोध गर्यो र रासोपासँग हामी सँगै जाने, त्यो एजेन्डा पनि हामी एकै ठाउँमा, त्यसका विरोध पनि हामी सँगै गऱ्यौँ। तर छानबिन गर्ने कुरा हामी दुईटैको सहमति। राजीनामा हामी नैतिकता आधारमा मार्ग प्रशस्त गर्नुहोस् भने हो गृहमन्त्रीलाई। नैतिकतै नदेखाएपछि यो कुरा त उठाइरहेको छौँ, छलफल चलिरहेको छ, मिडियामा आइरहेको छ। नैतिकताको कुरा व्यक्ति स्वयंले महसुस गर्ने कुरा हो, हामी दबाब दिने हो, हामीले चाहिँ सुझाव दिने र दबाब दिने एक तहको, तर छानबिन हुनुपर्छ, निष्पक्ष रूपले पारदर्शी रूपले छानबिन हुनुपर्छ भने हामी एउटै ठाउँमा पुगेको थियौँ। रासोपा र हामी छानबिन हुने ग्यारेन्टी भएको छ। 30 दिनभित्र समिति गर्ने कुरा छ। यदि समिति बनेन 30 दिनभित्र या छानबिन उपयुक्त ढङ्गले एजेन्डा ओपन हुन्छ, त्यो कुरा पनि हामी राष्ट्रसभासँग कुरो गरेका थियौँ, यो यथार्थ चाहिँ हो फेरि। र त्यो अर्थमा चाहिँ हामी हिजो चाहिँ त्यसलाई विथड्र गऱ्यौँ। तर राष्ट्रसभाका साथीले के भन्नु, हामी 2-4 दिन भए पनि हामी यसलाई कन्टिन्यू गर्छौँ हामी, किन भन्दा हामी माथि हिजो यही गृहमन्त्री संसदमा छँदा प्रतिपक्षमा छँदा हामीलाई यति धेरै लखेट्ने, दपेट्ने, प्रतिशोध साध्नेसम्मको काम भयो, हामी यत्तिकै सामान्य रूपले छोड्दैनौँ भनेर केही दिन हामी आफ्नो विरोध जारी राख्छौँ भन्ने सल्लाहमै उहाँले आफ्नो विरोध राख्नु भएको छ। स्वाभाविक रूपले सँगै जाँदा राम्रो हुन्थ्यो, प्रतिपक्षी दलहरू एक ठाउँ हुन्थ्यो, तर उहाँहरूले केही दिन हामी आफ्नो एजेन्डालाई अगाडि लैजान्छौँ भन्दा फेरि हामी हाम्रो पार्टी हाम्रै निर्देशनमा लाग्ने कुरा भएन। र फेरि हामी प्रतिपक्षमा हामी यो इस्युमा, छानबिनको इस्युमा हामी एकै ठाउँ हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो कुरा हो। त्यसो हुँदा बाहिर सर हेर्दा चाहिँ राजीनामा मागेको छोड्यो, त्यसै गरी चाहिँ छानबिन समितिमा आएको, छानबिनको मागेको छानबिन त पुरा भयो, 30 दिनभित्र भन्ने पनि भयो, तर समिति बन्नु पर्थ्यो कङ्क्रिट। अहिले समिति, यसको संसदीय समिति या चाहिँ कुनै छानबिन समिति या न्यायिक समिति बन्नु पर्थ्यो, अहिले त्यसको क्युआरहरू आउनु पर्थ्यो भन्ने सबैतिरबाट विभिन्न रूपले हाम्रो शुभचिन्तकहरू, समर्थकबाट साथीभाइहरूले कुरा उठाउनु भएको छ एकातिर, त्यसलाई हामी सम्मान गर्नुपर्छ। त्यो उठेका कुराहरूलाई अब सरकार कतिको पेस हुन्छ त्यो अनुसार हामी हेर्छौँ। छलछाम गर्न लाग्यो 30 दिनभित्र, त्यसमा पनि हामी सङ्घर्ष गर्छौँ। समिति बनाए त्यो झाडा तार्ने ढङ्ग भयो, त्यो पनि हामी सङ्घर्ष गर्छौँ। प्रतिवेदनहरू अध्ययनहरू राम्रोसँग गरेन, त्यसमा पनि हाम्रो सङ्घर्ष जारी रहन्छ। मूल कुरा भिजिट भिसाको नाममा भएको मानव तस्करी जस्ता अवैध कामहरू, भ्रष्टाचारजन्य कामहरू र यस संरचनामा देखिएका त्रुटिहरूलाई सच्याउने ढङ्गले अध्ययन होस्, प्रतिवेदन आओस्, त्यसलाई कार्यान्वयन होस्। त्यो भएन भने हामी जनताको यही एजेन्डा उठाइराख्छौँ भन्ने नै हाम्रो पार्टीको प्रतिबद्धता छ। यही रूपले नै हामीले बुझ्नु पनि पर्छ, राख्नु पनि पर्छ। र हामी फेरि यसैलाई चाहिँ सधैँ संसद रोकिराख्ने, यता बजेटका छलफल छन्, विभिन्न विधेयकहरू छलफल छन्, शिक्षकहरू अस्ति आन्दोलन गरेर फर्किनु भएको छ, उहाँहरूसँग हामी विभिन्न रूपले चाहिँ संवादमा छौँ। शिक्षकहरूको लागि त्यो विधेयक पास गरेर चाहिँ सङ्घीयता कार्यान्वयन गर्नुपर्नेछ, उहाँहरूको हकहितलाई सुनिश्चित गर्नुपर्नेछ। निजामती विधेयक त्यहाँ हाउसमा छ छलफलमा, त्यो अन्तिम रूप समितिले करिब टुङ्गाएको छ, त्यसलाई अन्तिम रूप दिएर चाहिँ सङ्घीयता कार्यान्वयन गर्नुपर्छ। अरू थुप्रै कामहरू छ, त्यसलाई हामी नियमित पनि गरिरहेको छौँ, त्यता चाहिँ सरकारलाई खबरदारी पनि गरिरहेको छौँ। यो कुरा फेरि हामी सँगसँगै बुझ्न जरुरी पनि छ, किन हामी जिम्मेवार पार्टी पनि हो। हामी आन्दोलन मात्रै गरिराख्ने, कुरा मात्रै उठाइराख्ने होइन कि त्यो निकास पनि दिने, फेरि अब अरू बाँकी चाहिँ कामहरू पनि नियमित गरिराख्नुपर्छ एकातिर। अर्कोतिर फेरि यहीँनिर के छ भने हामी चाहिँ अब यसमा चाहिँ कङ्ग्रेस र एमाले बिचमा कतिपय कुरा मतभेदहरू पनि बढिरहेको छ। जस्तै बजेटमा मतभेद छ, शेरबहादुर देउवाले बाहिरै चाहिँ बोल्नुभएको छ कि यो चाहिँ मलाई पनि मन परेको छैन बजेट भनेर, कैयौँ कुरा त्यसमा छ, अरबौँ अरब चाहिँ चलखेल आफू खुसी गर्यो भन्ने छ, एकातिर त्यहाँ मतभेद छ। अर्कोतिर चाहिँ कङ्ग्रेस अलिअलि चाहिँ त्यहाँ चाहिँ मतभेद जस्तो बढ्न लागेपछि ताकी ताकी कङ्ग्रेसका नेता या नजिकका मान्छेलाई अख्तियार मार्फत चाहिँ त्यहाँ हान्न सुरु गरियो भन्ने कुराहरू पनि आइरहेका छन्। एमाले नजिकका मान्छेहरूका ठुल्ठुला केसहरू जस्तै टेरामक्समा सुरुमा गोकुल बास्कोटाको पालामा सुरु भएको टेरामक्स, त्यसपछि पछि ज्ञानेन्द्र कार्कीले त्यसलाई कार्यान्वयन गरेका हुन्, तर अन्तिममा कार्यान्वयन गर्ने चाहिँ बस्नेत नै हो, मुद्दा लाग्ने, बाँकी दुईवटालाई के भएन। यस्ता कुराहरू छन्, त्यहाँ पार्टीहरूका बिचमा पनि उठेका छन्, जनमानसमा उठेका थुप्रै कुराहरू छन् जो हामीले खालि संसद अवरोध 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 भन्दा झन् अनावश्यक उनीहरूका अन्तर्विरोध हामीले मिलाइदिएको जस्तो भने ओपनली भन्दा हामी युवा साथीहरू पार्टीमा कुरा गर्दा ओपनली चाहिँ उनीहरू बिचका मतभेद पनि हामीले चाहिँ संसद रोकिदिएर हल गरिदिएको जस्तो। तर फेरि यसको अर्थ चाहिँ हामी यता जनतालाई परेका पिर मर्का, भिजिट भिसाको नाममा भएका चाहिँ अनियमितता, त्यो कुराहरू चाहिँ हामी कहीँ पनि कमजोर नहोस्, यो सँगसँगै यो कुराहरू जाओस् भन्ने हामी सतर्क छौँ। निश्चय पनि यो हाम्रो पनि परीक्षा हो कि अहिले जति कुरामा हामी सम्झौता गरेका संसद खोलेका छौँ, जनताका विभिन्न तहका आवाजहरू उठिरहेछन्, त्यसलाई हामी चाहिँ त्यसको प्रतिनिधित्व गरिरहेछौँ। जहाँनिर सरकारले बदमासी गर्ने, ढाकछोप गर्ने कोसिस गर्छ, त्यहाँ फेरि हामी स्ट्रगल गर्छौँ, सङ्घर्ष गर्छौँ। त्यो कुरोमा फेरि हामी कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ। यो कुरा म तपाईँ साथीहरूसँग राख्न चाहन्छु। र फेरि एक थरी मान्छेहरू कस्तो छन् भने एमाले नजिकै मान्छेहरूले चाहिँ लो माओवादीले अस्ति ठुल्ठुला कुरा अहिले पछि हट्यो भनेर पनि हाम्रो ब्याकबाइटिङ गरिरहेछ। अलि रासोपासँग नजिक नजिकका साथीहरूले पनि ल छोड्यो, रासोपालाई एक्लै तिन पार्टी उस्तै हुन् भन्ने जस्तो पनि भन्न खोजेको छ। यथार्थ होइन, तिन पार्टी उस्तै होइन, हामी फरक हौँ भन्ने कुरा दुनियाँ घटनाक्रम व्यवहारले देखाएको छ। त्यो कुरा हामी दृढतापूर्वक प्रतिवाद गर्ने, आफ्नो कुरा लानै पर्छ।
र शुभचिन्तकहरूले उठाएका, हाम्रा कार्यकर्ताहरूले उठाएको आलोचनात्मक कुरालाई फेरि हामीले छलफल, बहस र स्वीकार गर्ने कि सतर्क भइराख्नुपर्छ। यो सहमति कार्यान्वयन हुँदैन कि सरकार पछि हट्ने, बदमासी गर्ने, धाकसोप गर्ने गर्छ कि, त्यसलाई पनि नजिकैबाट हेरिराख्नुपर्छ नेतृत्वले। यो कुरा चाहिँ हामी स्पष्ट छौँ। यो कुरा तपाईँ युवा साथीहरू स्पष्ट हुनलाई म अनुरोध गर्छु। र अन्तिमतिर चाहिँ लेखनाथजी थुप्रै इतिहासका खास गरी विद्यार्थी इतिहास कुरा राख्नुभयो। अरू दुईजना।